नमस्ते, एकदम आराम।
आरामै हुनुहुन्छ? हजुरको शुभ नामबाटै सुरु गरौँ।
मेरो चाहिँ दीपक राई, साल्पा सिलिचो गाउँ वाडा नम्बर 3 निवासी अनि एउटा श्रमदाता पनि हो म चाहिँ अहिलेको रिसेन्ट अवस्थामा।
हजुर, अहिले भर्खरै मात्रै कार्यक्रम सकियो। मेयर हर्क साम्पाङ देखिरहेको छु, तपाईँहरू पनि श्रमदानको टी सर्टमा।
हजुर,
तपाईँहरूले कति भयो श्रमदान अभियान चलाउनु भएको यो ठाउँमा चाहिँ?
हामीले लगभग 3 देखि 4 महिना भयो श्रम अभियान चलाएको।
हजुर।
यो।
राष्ट्रको सम्पत्ति छुटाएको छैन, विदेशी ऋणहरू लिएर छुटाएको छ। त्यसमा चाहिँ ठेक्का पट्टा चाहिँ के भन्छ यो निर्माण समितिहरू बनाउँछ। त्यो समिति मार्फत काम गर्दाखेरि, उपभोक्ता समिति मार्फत काम गर्दाखेरि चाहिँ होइन, त्यहाँ त्यो पुरै बजेटको काम भइराखेको छैन। त्यसैले गर्दाखेरि अब त्यो पुरा बजेटको काम होस् होइन, हामी श्रम गर्छौँ तर श्रमले काम सम्पन्न भयो भनेर फेरि त्यो बजेटहरू स्थगित नहोस्। हामी।
छ अरू दल पार्टीको होइन, नेताज्यू पनि धेरै हुनुहुन्छ होइन हाम्रो गाउँठाउँमा, तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली हामीले चाहिँ लिइरहेको छौँ।
हजुर।
अब भोलिको दिनमा बुझ्नुहुन्छ होला भन्ने आशा छ है। र अब यो कार्यमा हामी सक्रिय हुनुको कारण चाहिँ के छ भने अब हर्क।
नमस्ते, एकदम आराम।
आरामै हुनुहुन्छ? हजुरको शुभ नामबाटै सुरु गरौँ।
मेरो चाहिँ दीपक राई, साल्पा सिलिचो गाउँ वाडा नम्बर 3 निवासी अनि एउटा श्रमदाता पनि हो म चाहिँ अहिलेको रिसेन्ट अवस्थामा।
हजुर, अहिले भर्खरै मात्रै कार्यक्रम सकियो। मेयर हर्क साम्पाङ पनि साल्पा सिलेचुङ पुगेर फर्किँदै गर्दाखेरि होइन तपाईँहरूले welcome पनि गर्नुभयो होइन, कस्तो लाग्यो उहाँसँगको भेट अनि उहाँको विचारहरू?
एकदमै गोल्डन अपर्च्युनिटी भन्न चाहन्छु, गौरवको एउटा पल अनि विशेष क्षण भनौँ न।
हजुर
अब एउटा साल्पा धाम जस्तो पवित्र धार्मिक स्थलको भ्रमण पश्चात उहाँ फर्किनु भयो होइन।
हजुर
फर्किँदाखेरि चाहिँ हामी एकदमै उहाँलाई भेट्न आतुर थियौँ अनि धैर्य धेरै गऱ्यौँ होइन।
हजुर
तसर्थ हाम्रो धैर्य सपना सम्पूर्ण पुरा भएको छ अनि थ्याङ्कफुल म भन्न चाहन्छु हाम्रो श्रमपितालाई, किनकि उहाँले एउटा भन्नु त न्यू जेनेरेसनलाई चाहिँ होइन कसरी चाहिँ एउटा डेभलपमेन्ट विकास गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ बनिसक्नु भएको छ। मेरो लागि त होइन, मैले त धेरै पहिलेदेखि नै एउटा उहाँलाई आइडोलाइज गरेको अनि इन्सपिरेसन एउटा भावना सबै कुराहरूसँग चाहिँ म सम्बन्धित छु। अनि उहाँलाई चाहिँ मैले विदेश हुँदाखेरि नै उहाँलाई धेरै फलो गरेको, किनभने हामी चेन्ज चाहन्छौँ, हामी विकास चाहन्छौँ र त्यो विकास गर्नको लागि चाहिँ आजसम्म कुनै पनि राजनीतिक दल अथवा राजनीतिक पार्टीले त्यति मात्र सम्भव पुरा गरेको मैले पाइनँ। त्यसको लागि चाहिँ हामी चाहिँ एउटा यस्तो एउटा जनप्रतिनिधि अथवा यस्तो एउटा लिडरको खोजीमा थियौँ कि जसले चाहिँ आम सर्वसाधारणसँग चाहिँ मिलेर आम सर्वसाधारणसँग चाहिँ एकजुट भएर काम गरोस् भन्ने चाहना थियो। एउटा म पनि एउटा ग्रासरुटदेखि नै आएको मान्छे भए पनि सायद त्यो एउटा मेरो भावना थियो। सो त्यो पुरा भएको छ। अनि म सम्पूर्ण श्रम संस्कृति पार्टी अनि सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई साल्पा सिलिचो गाउँपालिका welcome गर्न पाएको एकदमै धेरै थ्याङ्कफुल छु।
हजुर। यो आजभन्दा पहिला तपाईँले भेट्नु त भएको थिएन नि?
छैन।
सामाजिक सञ्जालबाट चाहिँ हेरिरहनु भएको छ उहाँको अभियानहरू, उहाँको कामहरू होइन?
एकदमै धेरै सामाजिक
सबभन्दा धेरै उहाँको कुन चाहिँ कामले चाहिँ तपाईँलाई छुइरहेको छ?
सबैभन्दा उहाँको भनेको सिम्पल लिभिङ हाई थिङ्किङ एकदमै धेरै मनपर्ने नै मन परेको सबैभन्दा होइन।
हजुर।
विकास त भोलिको दिनमा हुन्छ, तर सबैभन्दा उहाँले के भन्नुभएको छ भने एउटा चेतनाको विकास चाहिँ हुनुपर्ने देखिन्छ होइन। जब कि हामी व्यक्तिको एउटा चेतना नै विकास भएन भने त्यो सम्पूर्ण समाज एउटा परिवारको विकासको कल्पना गर्न सकिँदैन। त्यही भएर चाहिँ सबैभन्दा चेतनाको विकास उहाँको अनि सबैभन्दा साधारण जीवन जो कि आम सर्वसाधारणसँग चाहिँ उहाँसँगै हिँड्ने सँगै खाने होइन। उहाँको धेरै कामहरू देखिरहेको छौँ, कहिले बगरमा देखिनुहुन्छ, कहिले जङ्गलमा, आम सर्वसाधारण मान्छेमा यो विचार चाहिँ यो काम चाहिँ एकदमै धेरै मन परेको। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ उहाँलाई एउटा इन्सपिरेसनको रूपमा लिएको छु।
हो, अहिले जुन कार्यक्रम भर्खरै मात्रै 10-15 मिनट अगाडि मात्रै तपाईँहरूले welcome गर्नुभएको छ, त्यो बेलामा बोल्ने क्रममा चाहिँ कुन चाहिँ शब्दले चाहिँ तपाईँलाई छुयो ताकि मेयर हर्क साम्पाङले मात्रै यो देशलाई चाहिँ हाँक्न सक्छ, समृद्धिमा पुर्याउन सक्छ भन्ने विश्वास एउटा दिलाउने खालको शब्द भनौँ न, वाक्य के चाहिँ लाग्यो तपाईँलाई?
उहाँले एउटा उदाहरण दिनुभएको छ, एकदमै धेरै मेरो मनमा छोयो। किनभने उहाँले एउटा हामीले माला लगाइदिएको थियौँ होइन, अनि त्यो मालाले चाहिँ देखाएर के भन्नुभयो भने यो माला एउटा थुङ्गाले मात्रै माला बनिएको हुँदैन, बनिएको छैन। त्यो माला एउटा माला कम्प्लिट हुनको लागि चाहिँ धेरै फुलको थुङ्गाहरू चाहिँ प्रयोग गर्नुपर्ने देखिन्छ होइन, गरिएको थियो। त्यसै गरी नै हामीले एउटा समाजलाई परिवर्तन गर्दाखेरि चाहिँ एक्लै मात्रै होइन, हामी एक्लै मात्रै परिवर्तन गर्न सकिँदैन, केही सन्देश एउटा दिन सकिन्छ एउटा व्यक्तिले, तर सबै विकासहरू गर्न सक्दैनौँ। त्यही भएर चाहिँ उहाँले हामी सबै चाहिँ एउटा फुलको माला जस्तो भएर अघि बढ्नुपर्छ भन्ने कुराले चाहिँ एकदमै धेरै म चाहिँ इन्सपिरेसन भएको छु।
हस्, thank you so much.
And thank you so much, सबैलाई welcome छ साल्पा सिलिचो गाउँपालिकामा।
हजुर,
तपाईँको यात्रा शुभ रहोस्, त्यति भन्दै धन्यवाद।
हुन्छ, हस्, फेरि पनि धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मेयर हर्क साम्पाङलाई चाहिँ यहाँनिर यहाँको स्थानीयहरूले welcome गर्नुभएको छ र यहाँको स्थानीयहरू मैले यहाँ देखिरहेको छु। मेयर साहबले अबिर लगाइदिनु भएको छ भने म केही विचारहरू लिन गइरहेको छु। सर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
ए नमस्कार सर, मेरो नाम चाहिँ धीरेन कुलुङ हो। म यो साल्पा सिलिचो वडा नम्बर 2। हामी चाहिँ यो साल्पा सिलिचोमा मेयर हर्क साम्पाङ आउनु भएको छ। हाम्रो धेरै हामी एकदमै खुसी र होइन एकदम हर्षित छौँ। उहाँले यो हाम्रो चाहिँ अनुरोधलाई उहाँले सहर्ष रूपमा स्वीकारेर जानुभएको छ। उहाँलाई हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, अहिले भर्खरै मात्रै हजुरले welcome गर्नुभयो होइन, टी सर्टमा मैले देखिरहेको छु तपाईँहरू पनि श्रमदानको टी सर्टमा।
हजुर हजुर हजुर।
तपाईँहरूले कति भयो श्रमदान अभियान चलाउनु भएको यो ठाउँमा चाहिँ?
हामीले लगभग लगभग 3 देखि 4 महिना भयो श्रम अभियान चलाएको।
हजुर,
यो श्रम अभियान चलाउँदै गर्दाखेरि हाम्रो चाहिँ नि यहाँ सामान्य रूपमा हामी चलाइरहेको थियौँ होइन।
हो,
त्यसपछि चाहिँ हाम्रो यहाँको सहजकर्ता महेशज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो अलिकति यो सामाजिक सञ्जाल मार्फत नै अलिकति टच भयो होइन। अनि भएपछि चाहिँ उहाँले हामीलाई एक किसिमले चाहिँ नै हामीसँग होइन कन्ट्याक्टमा आउनुभयो। त्यसपछि श्रम अभियान चाहिँ यहाँ टी सर्टहरू सबै ल्याइदिनु भयो। हामीले त्यो 3-4 महिनाको अन्तरालमा लगभग लगभग हाम्रो यहाँको चाहिँ श्रमदाताहरू चाहिँ 300 देखि 400 भन्दा माथि लगभग लगभग भएको जानकारी पनि पाएको छौँ र लगभग लगभग त्यति छ।
हजुर। मेयर हर्क साम्पाङको चाहिँ कुन चाहिँ कामले तपाईँहरू चाहिँ इम्प्रेसन हुनुभएको छ अथवा प्रभाव पारेको छ?
हजुर हजुर। उहाँको एकदमै चाहिँ हामीलाई चाहिँ यो पहिलो नम्बरमा चाहिँ उहाँको अभियन्ता होइन, उहाँको गर्नुभएको अभियानलाई चाहिँ एकदमै राम्रो लागेको छ। अनि उहाँ चाहिँ अहिलेको चाहिँ होइन मेयर हुनुहुन्छ। उहाँले भ्रष्टाचार रहित र भ्रष्टाचार अन्त्यको निम्ति चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। उहाँलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
हजुर, हस्, thank you so much. यहाँ अरू हाम्रो श्रमदानको टी सर्ट लाएर होइन श्रमदाताको रूपमा देखिरहेको छु। सर नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, मेरो नाम चाहिँ सिबी चन्द्र राई, चन्द्रबहादुर राई।
हजुर हजुर,
म चाहिँ साल्पा सिलिचो 3
हो,
यही भाग पर्छ मेरो चाहिँ होइन।
हजुर
म चाहिँ श्रम अभियानमा जुटेको छु।
हजुर। श्रमदान अभियानले देश बन्छ त?
अब सम्भव छ हजुर, एकदम सम्भव छ।
सम्भव छ।
किनभने अब अहिले चाहिँ भ्रष्टाचारले देश चुर्लुम्म डुबाएको छ होइन, सबैको आँखामा सर्लङ्ग छ। किनभने अब सरकार भन्छ, सरकार एउटा जनताकै सरकार हो होइन, तैपनि सरकारले चाहिँ योजनामा बजेट छुटाउँदाखेरि तपाईँको राष्ट्रको सम्पत्ति छुटाएको छैन, विदेशी ऋणहरू ल्याएर छुटाएको छ। त्यसमा चाहिँ ठेक्का पट्टा चाहिँ के भन्छ यो निर्माण समितिहरू बनाउँछ। त्यो समिति मार्फत काम गर्दाखेरि, उपभोक्ता समिति मार्फत काम गर्दाखेरि चाहिँ होइन, त्यहाँ त्यो पुरै बजेटको काम भइराखेको छैन। त्यसैले गर्दाखेरि अब त्यो पुरा बजेटको काम होस् होइन, हामी श्रम गर्छौँ तर श्रमले काम सम्पन्न भयो भनेर फेरि त्यो बजेटहरू स्थगित नहोस्, हामी त्यसको खबरदारी गर्छौँ, त्यही हो हाम्रो होइन।
हजुर,
र एउटा चाहिँ मेयर हर्क साम्पाङज्यूको चाहिँ एउटा काम गराइ, उहाँको काम गराइ चाहिँ हामीलाई ज्यादै मन परेको छ। त्यसैले गर्दा उहाँको सपोर्टको निम्ति नै हामी यहाँ जागिराखेका छौँ, यहाँको युवाहरू।
हो।
हजुर
जस्तै मेयर हर्क साम्पाङको काम देखेर तपाईँहरूले विश्वास गर्नुभएको छ र श्रमदान अभियान पनि यो क्षेत्रमा होइन तपाईँहरूले 2-3 महिना भयो सुरुवात गरेर कन्टिन्यू गरिरहनु भएको छ।
हो सर, हजुर हजुर सर, हजुर सर,
विपक्षीहरूले त ढुङ्गे मेयर होइन, खोला खोला कुद्ने मेयर, यस्तोले के गर्छ, के प्रगति गर्छ, के देश हाँक्न सक्छ पनि भनिरहेको छ।
होइन हजुर होइन, त्यो त यस्तो छ।
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब तपाईँको जहाँनिर चाहिँ अफिसमा बसेर टाइसुट लगाएर होइन अब त काम बन्दैन होइन, ढुङ्गे नै मान्छे चाहिन्छ यहाँ त।
म चाहिँ के भन्नु, मेरो तर्फबाट चाहिँ त्यो एकदम गलत हो होइन, त्यो गलत हो, त्यो प्रथालाई चाहिँ हटाउनुपर्छ, एकदम कामै गर्नुपर्छ।
हटाउनुपर्छ।
मेयर हर्क साम्पाङ जस्तै चाइनाको भनौँ, तपाईँ जापानको भनौँ, त्यहाँको चाहिँ इन्जिनियरहरू अहोरात्र मैले काठमाडौँमा देखेको छु, इन्जिनियरहरू पनि काम गरिराखेको हुन्छ ओकेटोकी हातमा लिएर होइन।
कोरियाको भनौँ होइन।
इन्जिनियरले पनि त काम गर्दा हुन्छ नि त होइन। यही नै हो हाम्रो भनाइ चाहिँ। हस् हस्।
हस्, thank you so much sir. नमस्कार।
नमस्कार,
हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ लगन सोताङ राई हो। म चाहिँ भोजपुर साल्पा सिलिचो वार्ड नम्बर 3 चौकी डाँडाको म चाहिँ एउटा श्रमदाता भनेर पनि चिन्नुहुन्छ है।
हजुर, हो। तपाईँको एज जेनजी एजै हो?
जेनजी हजुर।
जेनजीमै पर्नु भएन, 28भन्दा मुनि 13भन्दा माथि।
हजुर,
श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ र युवाहरूलाई कसरी चाहिँ तपाईँहरूले एकट्ठा गरिरहनु भएको छ अथवा श्रमदानको अभियानमा कसरी बुझाइरहनु भएको छ?
अब जस्तै श्रमदान भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नु पर्यो भने होइन, कुनै पनि हामीले चाहिँ अब विदेशी ऋण नलिकन हामी आफ्नो ठाउँ हामी आफै बनाऊँ भन्ने एउटा यो चाहिँ अब अभियान हो होइन।
अभियान हो।
जुन यो अभियानलाई चाहिँ हामीले चाहिँ साथ दिइरहँदा चाहिँ अब कतिपय हाम्रो गाउँठाउँमा पनि कतिपय कुराहरू चाहिँ अब धेरै कुराहरू सुनिन्छ अरू दल पार्टीको होइन, नेताज्यू पनि धेरै हुनुहुन्छ होइन हाम्रो गाउँठाउँमा, तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली हामीले चाहिँ लिइरहेछौँ।
हजुर,
अब भोलिको दिनमा बुझ्नुहुन्छ होला भन्ने आशा छ है। र अब यो कार्यमा हामी सक्रिय हुनुको कारण चाहिँ के छ भने अब हर्क साम्पाङ अब यतिका हामी होइन सुनेको जानेको देखेको होइन मध्ये चाहिँ हाम्रो नेपालमा पहिलो नेता हुनुहुन्छ जुन चाहिँ हाम्रो जनतासँग सँगै एउटा काम गर्नुहुन्छ खटेर। अब कुनै कुनै हाम्रो नेताहरू कस्तो हुन्छ भने हामीले चुनावमा मात्रै भेटिन्छ है, खासमा भन्नुपर्दा मैले चाहिँ के भन्छु भने चुनावमा मात्रै भेटिन्छ अनि पछि हात जोड्दै आउनुहुन्छ होइन, ल मलाई नि भोट दिनु पऱ्यो, मैले त यो तपाईँहरूको यो गाउँलाई चाहिँ म एउटा स्विजरल्यान्ड जस्तो बनाइदिन्छु होइन, यहाँ चाहिँ तपाईँको पुल बनाइदिन्छु, यहाँ चाहिँ तपाईँको विद्यालयलाई चाहिँ यस्तो बनाइदिन्छु होइन, यो तपाईँहरूको बाटोलाई चाहिँ मैले पिच बनाइदिन्छु, खानेपानीको अब अभाव छ त्यहाँ गएर के भनिन्छ म तपाईँहरूलाई खानेपानी उपलब्ध गराइदिन्छु, मलाई भोट दिनुहोस्।
हजुर
तर जितेपछि उहाँहरू कहिले पनि अनुहार देखाउनुहुन्न।
हजुर
सो त्यही कारणले पनि उहाँको चाहिँ अहिले हर्क साम्पाङजी चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ जनतासँग नै जनताको समस्या चाहिँ अब घर घरमा गएर बुझ्दै उहाँले चाहिँ अब उहाँहरूको समस्यालाई चाहिँ अब अहिले चाहिँ अब बुझेर चाहिँ विकास गरिराख्नु भएको छ। त्यही सोचाइले चाहिँ त्यही विचारले चाहिँ हामीलाई चाहिँ प्रभाव पारेको छ। सो र अब सबैजना जुट्नु होला, आफ्नो ठाउँ हामी आफै बनाऊँ र हामी कुनै पनि पार्टी दल भन्दा पनि हामी एकजुट भएर चाहिँ अगाडि लाग्नुपर्छ भन्न चाहन्छु।
हजुर।
त्यही हो हजुर, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। हामी पनि अलि हतारमा छौँ, तैपनि अब कार्यक्रम तपाईँहरूले मेयर साहबलाई welcome गर्नुभएछ होइन, उहाँबाट केही विचारहरू पनि लिनुभयो।
हस् त, धन्यवाद।
यो अभियान अत्यन्तै महान अभियान हो। देशैभरि अहिले तपाईँको चौतर्फी श्रमदान अभियान चलिरहेको छ होइन।
देशैभरि।
देश डौडामा हामी पनि जुटिरहेका छौँ, हिँडिरहेका छौँ। सोही क्रममा आज हाम्रो भेट भयो, मलाई पनि खुसी लाग्यो। तपाईँहरू कन्टिन्यू गर्नुहोला। देश बनाउने अब तपाईँहरू जस्तो युवा जेनजीको हातमा छ होइन।